सहजानन्दगुरुं भजे सदा। निजाश्रितानां सकलार्तिहन्ता स्वधर्मभक्तेरवनं विधाता। धाता सुखानां मनसप्सितानां तनोतु विष्णु किल मङ्गलं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिं स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री मुक्ति नारायण भगवान को, स्वामी नारायण भगवान को, कष्टभंजन भगवान को, विघ्नहर्ता भगवान को, रामचंद्र भगवान को, सीता मैया को, नेपाल माता को,
जय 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 हो, जय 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 हो, जय हो, जय हो, जय जय
गौ माता को, उत्तर रामेश्वरम ज्योतिर्लिंग धाम को, पशुपतिनाथ भगवान को, संपूर्ण भक्तजनहरूको, भक्त और भगवान को, महंत श्री को, महंत श्री को, महंत श्री को, सबैको जय होस्, सबैको मंगल होस्, सबैको शान्ति होस् र सबैको कल्याण होस्।
जय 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 हो, जय हो, जय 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 जय
शिवाय नमो, शिवाय नमो, नमो नमो शिवाय नमो, नमः शिवाय। शिवाय नमो, शिवाय नमो, शिवाय नमो, नमः शिवाय।
शिवाय नमः, शिवाय नमः, शिवाय नमः, नमः शिवाय।
शिवाय नमो, शिवाय नमो, शिवाय नमो, नमः शिवाय।
शिवाय
नमो, शिवाय नमो, नमः शिवाय। शिवाय नमो, शिवाय नमो, नमः शिवाय।
शिवाय नमः, शिवाय नमः, शिवाय नमः, नमः शिवाय।
मृगाय नमो, मृगाय नमो, मृगाय नमो, नमो मृगाय।
मृगाय नमः, मृगाय नमः, मृगाय नमः, नमः मृगाय। नमः, मृगाय नमः, मृगाय नमः, नमः मृगाय।
मृगाय नमो, मृगाय नमो, मृगाय नमो, नमो मृगाय।
शिवाय नमः, शिवाय नमः, नमः शिवाय।
राम सीता पशुपति भगवान को, पशुपतिनाथ भगवान।
जय जय।
परमात्माकै सदिच्छालाई पूर्ण गर्नको निमित्त पश्चिमाञ्चल बस व्यवसाय समिति तथा खड्का परिवार ज्यूहरूको सत्सङ्कल्पमा निर्मित मुक्तिनाथ भगवान विराजित सुन्दर दिव्य धरोहर मन्दिरको समुद्घाटन प्राण प्रतिष्ठाका साथमा खड्का परिवारबाट संकल्पित सन्त निवास जोगीको कुटी समुद्घाटनको निमित्त हाम्रो आग्रहलाई आत्मसात गरेर धेरै प्रकारका भगवत सेवा, धेरै प्रकारका भक्त सेवा, अनन्य कर्महरूको बन्धनबाट पनि थोरै समयका लागि निवृत्ति प्राप्त गरेर पालिदिनुभएका नेपाल माताका व्रत सुपुत्र, जानकी माताका प्रिय सन्तान, जानकी मन्दिर जनकपुर धामका उत्तराधिकारी महन्त श्री राम रोशनजी महाराज का चरणमा हामी सम्पूर्णको तर्फबाट वन्दना छ। यहाँका कोमल पाउ यो धरतीमा परेपछि हामी धन्य बनेका छौँ। यो स्थान आज तीर्थ बनेको छ। भक्त और भगवानको
जय जय हो।
उहाँलाई आज यहाँसम्म ल्याइ पुर्याउनको निमित्त र गत सालमा पशुपतिनाथका मूल भट्टज्यूलाई समेत यहाँ ल्याएर सुदूरपश्चिमाञ्चलको शोभा बढाई यो सुदूरपश्चिमाञ्चललाई नै एउटा तीर्थभूमि बनाउनको निमित्त, शुभभूमि बनाउनको निमित्त सतत प्रयत्न गर्नुहुने मेरा अनन्य प्रिय भक्त, दानवीर, धर्मवीर, कर्मवीर, सबै विभूषण दिएर पनि अपर्याप्त हुने यस्तो सरल व्यक्तित्व शक्तिप्रसाद सापकोटाज्यू, उहाँका जीवनमा सदा परमात्माको सत्कृपा रहिरहोस्। महन्तज्यूको साथमा पाल्नुभएका सहमहन्त र उहाँका सेवक सबैलाई हाम्रो तर्फबाट धेरै धेरै वन्दना छ, आशीर्वाद छ। भक्त और भगवान
जय जय हो।
भगवानको सेवा गर्नको निमित्त भगवानकै सदीक्षा प्राप्त गर्नुपर्छ। जन्म जन्मान्तरको पुण्य प्राप्ति भएपछि मात्र मनुष्यले यो धरतीमा जन्म लिन्छ अनि जन्म जन्मान्तरको पुण्य प्राप्तिको साथमा परमात्माको सत्कृपा भयो भने अनि हामीले भगवत सेवा गर्न पाउँछौँ, भगवानको सेवा गर्न पाउँछौँ। जब हामीले भगवानको सेवा गर्ने अनुमति प्राप्ति गर्छौँ अनि हाम्रो आत्मा निर्मल बन्छ, आत्मा सुन्दर बन्छ, आत्मा विभोर बन्छ। यो आत्मा सुन्दर, आत्मा विभोर बनेको आत्माले परमात्माको प्राप्ति यानि कि प्रार्थना गर्यौँ भने हामीले मुक्ति प्राप्ति गर्छौँ। मुक्ति नारायण भगवानको, भक्त और भगवान।
जय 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 हो।
शरीर कसैको पनि अक्षय छैन। संसारका सबै सृष्टिहरू नाशवान छन्। वस्तु नासिँदैन, परन्तु भाषामा नाशवान भनिन्छ। वस्तु परिवर्तन हुन्छ। हामी पनि धेरै जन्म, धेरै प्रकारका जन्म लिएर 84 लाख योनिबाट घुम्दै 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 पुनः यो धरतीमा मनुष्य शरीर लिएर आएका छौँ। यो मनुष्य शरीरमा हामीले परमात्माको पुकार गर्यौँ, प्रार्थना गर्यौँ, कीर्तन गर्यौँ, भजन गर्यौँ अनि पापबाट निर्मल बन्यौँ, पुण्यको भागी बन्यौँ भने अनि हामीलाई पनि परमात्माले धेरै प्रेम गर्नुहुन्छ। अनि त्यो परमात्माको प्रेम रूपी बन्धनमा समातेर हामी परमात्माको द्वारसम्म पुग्न सक्छौँ। परमात्माको द्वारसम्म पुग्यौँ भने अनि धर्मले हामीलाई पछिल्तिरबाट धकेलिदिन्छ अनि परमात्माको पाउमा हाम्रो शिर नमन गर्छ। भक्त और भगवानको।
जय जय
अनि त्यो परमात्माको दरवाजाबाट भित्र छिरेपछि अनि पुनः पुनः फेरि यहाँ दाल र भात खान आउनु पर्दैन। भक्त और भगवानको।
जय जय हो।
शरीर अक्षय कसैको छैन। निमि राजाको शरीर पनि के भयो? वृक्ष भइहाल्यो। अचानक हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, खाँदा खाँदै, दौडधुप गर्दा गर्दै, दान गर्दा गर्दै, सेवा गर्दा गर्दै अनि तेरो मेरो भन्दा भन्दै आज यहाँ जान्छु भोलि यहाँ जान्छु भनेर परिकल्पना गर्दा गर्दै 100 200 300 400 500 वर्षको परियोजना बनाउँदा बनाउँदै एक दिन त्यो निमि राजा सुतिरहेको बेलामा शरीर प्राण पखेरु उडेछ। भक्त और भगवानको।
जय
न जाने हम भी कब छूट जाएंगे, कब फूट जाएंगे, किसी को पता नहीं है। है तो बताओ, कसैलाई थाहा छ? कसैलाई थाहा छ? हामी पनि कहिले छुट्छौँ, कहिले टुट्छौँ, कहिले फुट्छौँ, हामीलाई थाहा छैन। परन्तु थाहा नहुँदा नहुँदै पनि हामीले अनि परमात्माको आराधना गर्दैनौँ, भगवानको भक्ति गर्दैनौँ, भगवानको सेवा गर्दैनौँ, भगवानप्रति अनुग्रहित हुँदैनौँ। निबी राजा हरदम परमात्माको सेवामा तल्लीन हुनुहुन्थ्यो। जुन स्थानमा हाम्रो महन्तजीले आफ्नो शरीर प्रकट गर्नुभयो, हाम्रो महन्तजीलाई प्रकट गराउने माताजीको चरण पनि हाम्रो तर्फबाट सबैको तर्फ वन्दना छ। जुन माताको गर्भमा रहेर उहाँले जानकी माताको सेवा गर्न पाउनुभयो, उहाँ निमित्त बनेर, यानि कि माता निमित्त बनेर उहाँलाई जानकी पुत्र बनाएर त्यस धरतीमा अवतीर्ण गराइदिनु भयो। भक्त और भगवानको
जय जय।
निबी राजाको शरीर छुटेपछि अब त्यहाँ मिथिलामा समस्या आयो। के गर्ने, के गर्ने, के गर्ने? निबी राजाको शरीर छुटेपछि देशभरका ऋषि मुनिहरू, महन्तहरू, सन्तहरू, विद्वानहरू, ब्राह्मणहरू सारा दरबारमा आएर त्यो छुटेको शरीरमा मन्त्रणा गर्न थाले। शरीर छुट्यो भने पनि एकछिन राख्नुपर्छ है, तुलसीको मठमा लगाएर, कहिलेकाहीँ त फर्किन्छ। एकैचोटि बाँधेर लान हुँदैन। शरीर छुटेको 24 घन्टासम्म हाम्रो शरीरको जुन सेल्स छ त्यो सेल्सले काम गरिरहेको हुन्छ। गङ्गा तटमा लगेर विश्राम गरेर राख्ने कारण त्यही हो। तर आजकल त त्यो संस्कार कम भइसकेको छ। भक्त और भगवान
जय जय।
हजारौं सन्त महात्मा ऋषिगणहरू विद्वानहरू आएर आकाशबाट पुष्प वृष्टि गर्दै आए अनि निबी राजाको साथमा आए। उनीहरूले विचार गरे, हात छामे, नाडी छामे अनि धड्कन छामे, सेल्सहरू विचार गरे, कुनै हालतमा पनि निबी राजाको शरीरमा अब प्राण आउन सक्ने सम्भावना छैन। अब के गर्न थाले उनीहरूले? मन्थन गर्न थाले, शरीरलाई मन्थन गर्न थाले। त्यही मन्थन गरेको शरीरबाट को प्रकट्य भयो? जनक राजा प्रकट्य हुनुभयो। भक्त और भगवानको
जय जय।
उहाँकै पालाबाट त्यो वंशको आरम्भ भयो, नवीन वंशको आरम्भ भयो। उनै जनक राजाका दरबारमा, जनक राजाको क्षेत्रमा, त्यो जनक भूमिमा अनि विदेही देहबाट मुक्त बनेकी, देहको माध्यमबाट नभइकन देहबाट अलगै रहेकी मैया सीता मैया प्रकट हुनुभयो। सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम
राम राम राम, सीता राम राम राम,
सीता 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 राम राम,
सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, राम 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 राम,
सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम, राम राम, सीता राम राम राम,
सीता राम सीता राम राम राम, सीता राम राम राम।
जय जय
यो पुण्य पावन भूमि जहाँ सीता प्रतीक हुनुहुन्छ, तपाईँ शक्तिको प्रतीक हुनुहुन्छ, तपाईँ ज्ञानको प्रतीक हुनुहुन्छ, तपाईँ ध्यानको प्रतीक हुनुहुन्छ। तपाईँको माध्यमबाट यहाँ शक्तिको स्थापना हुनेछ, ज्ञानको स्थापना हुनेछ, ध्यानको स्थापना हुनेछ, धर्मको स्थापना हुनेछ। तपाईँले दुःख कष्ट बेहोरेर भए पनि यो धरतीका जति पनि मनुष्य जीवहरू छन् उनीहरूलाई कल्याण गर्नुहुनेछ। भक्त और भगवानको यस्तो मैया सीता मैया प्रकट भएको भूमिबाट पाल्नुभएका महन्तजीको पाउ यहाँ सिंचित भएपछि यो भूमि पनि मिथिला नगरी बनेको छ।
जय
भक्त और भगवानको यो भूमि यस्तो भूमि हो जहाँ हजारौं नदी नालाहरूबाट वेष्टित छ, संसारभरका सबैभन्दा पवित्र नदी नालाहरू यहीँ के गरेका छन्, बहेका छन्, यहीँ वहन गरेका छन्।
जय जय।
जहाँ शिवजीले सर्वप्रथम आफ्नो पाउ यहाँ विराजमान गर्नुभएको थियो, जो पशुपतिनाथ भगवान यहाँ विराजमान हुनुहुन्छ। जहाँ विष्णु भगवानले सर्वप्रथम यस स्थानमा आफ्नो पाउ विराजमान गराउनु भएको थियो, जो मुक्तिनाथ भगवान पनि यहीँ विराजमान हुनुहुन्छ। यस्तो परम पवित्र पावन यो नेपाल जननी भूमिमा हामीले जन्म लिन पाउन हामी पनि अहो भाग्यशाली छौँ, अहो भाग्यशाली छौँ, अहो भाग्यशाली छौँ। भक्त और भगवानको
जय जय
यही तीर्थरूपी गंगा मैयाको गाथा व्याथा सहित भरिएको जो देवी भागवत महापुराण छ, यो देवी भागवत महापुराण सुन्नाले तपाईको जीवनका जति पनि कष्टहरू छन्, दुःखहरू छन्, वेदनाहरू छन्, भयहरू छ, त्यो सबैबाट तपाईले के पाउनुहुन्छ? मुक्ति पाउनुहुन्छ। मुक्ति नारायण भगवानको।
जय जय हो।
यस्तो मानव जीवन, यस्तो स्थानमा हामी जन्मिएका छौँ। यो कुराको बोध हामीले अन्तर्हृदयबाट आत्मसात गर्न सक्यौँ भने मात्र यो भूमिको हामीलाई माया लाग्छ, यो भूमिप्रति हाम्रो प्रेम बढ्छ, यो भूमिप्रति हामीलाई श्रद्धा आउँछ, भूमि हामीलाई छोडेर जान मन लाग्दैन। जबसम्म यो धरतीमा हाम्रो प्रेम अनुराग बढ्दैन तबसम्म हामी यो धरतीमा जन्मेको कुनै पनि सार हुँदैन, कुनै पनि औकात हुँदैन, कुनै पनि प्रकारको प्रयोजन रहँदैन। भक्त और भगवानको।
जय जय
अब आज हाम्रो महन्तज्यूको शुभ आशीर्वचन समेत हामीले यहाँ श्रवण गर्ने शुभ अवसर पाउनेछौँ। उहाँका कोमल वाणी स्वयं जनक राजाको उपदेश बन्नेछ हाम्रो निमित्त। उहाँको पुष्परूपी वाणी स्वयं सीता मैयाको भक्ति स्वरूपको रूपमा हामीले ग्रहण गर्नेछौँ। उहाँको शाश्वत वेदोक्त वचन हामीले ब्रह्मको रूपमा स्वीकार गर्नेछौँ। उहाँबाट पोषित जो वचन छ, जो शब्द प्रकट हुन्छ, त्यसलाई हामीले विष्णुकै भगवानकै स्वरूपमा स्वीकार गर्नेछौँ। उहाँको समयको पाबन्दीको कारणले गर्दा आज फेरि उहाँ यहाँबाट जाने वचन आग्रह हामीसँग गरिरहनु भएको छ। यसर्थ तपाईँहरू शान्तपूर्वक सौम्यपूर्वक बसेर महन्त श्रीको सद्वचनहरू श्रवण गर्नुहोला। यस्तो अनुपम अवसर हामीलाई बारम्बार मिल्ने छैन। जो अवसर तपाईँहरूलाई अहिले प्राप्ति भइरहेको छ त्यो अवसरको भरपूर प्रयोग गर्न सक्नुभयो भने तपाईँको आत्मा निर्मल बन्छ अनि तपाईँप्रति भगवत कृपा प्राप्ति हुन्छ। भक्त और भगवान।
जय जय हो।
अब म महन्तजीलाई आफ्नो आशीर्वचन प्रकट गरी भक्तहरूमा आत्मिक ज्ञान सृजना गर्नको लागि।